पनि जिल्ला सभा झापाको आयोजनामा भइराखेको यस राजनैतिक प्रशिक्षण कार्यक्रम, विशेष गरी आकस्मिक रूपमा भइराखेको कार्यकर्ता प्रशिक्षण कार्यक्रमको माझमा हामी सबैजना उपस्थित भइराखेका छौँ। पूर्ववक्ता साथीहरूले पनि विभिन्न विषयहरूमा विषय प्रवेश गरेर मुलुकमा पछिल्लो समय विकसित भएको विभिन्न किसिमका यो मुलुकमा भएको राजनैतिक वृत्तमा देखा परेका घटनाहरूको विषयमा प्रकाश पार्ने गरेर विषय प्रवेश गरिसक्नु भएको छ। र हामीले विशेष गरी नेपालको बृहत नेपाली नागरिकहरूको एउटा अभिभावक बनेर यस मुलुक र मुलुकभित्र बसोबास गर्ने बृहत नेपाली नागरिकहरूलाई सफलतापूर्वक एउटा गन्तव्यमा पुर्याएर छाड्ने लक्ष्य र उद्देश्य बोकेर हिँडेको एउटा राजनैतिक सङ्गठन मंगोल नेसनल अर्गनाइजेसन, यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले जुन विषयमा सङ्घर्ष गर्नुभएको थियो, जुन कुरा प्राप्त गर्नको निमित्त उहाँले आफ्नो जीवन समर्पण गर्नुभएको थियो, उक्त कुराहरू आज देशमा विभिन्न रूपमा देखा पर्न थालेको छ। यस कारणले गर्दाखेरि पनि पछिल्लो समयमा मुलुकको राजनैतिक वृत्तमा देखा परेका विभिन्न घटना तथा परिघटनाहरूबाट मंगोल नेसनल अर्गनाइजेसन सँगसँगै मुलुकमा रहेका कुनै पनि राजनैतिक दल, यो मुलुकमा रहेका विद्वान वर्गहरू समेत यो विषयमा गहिरिएर सोच्न, यो विषयबाट आफ्नो दलको स्पष्ट धारणा सार्वजनिक गरेर जानुपर्ने ठाउँमा उभिराखेको छ। यसै सिलसिलामा मंगोल नेसनल अर्गनाइजेसनले पनि नियमित रूपमा अगाडि बढाउँदै गरेको विभिन्न कार्यक्रमहरू केही क्षणिक समयको निमित्त अवरुद्ध हुन पुगेको थियो। यस कारणले गर्दाखेरि देशभरि रहेका सङ्गठनका विभिन्न ओहदाका नेता तथा कार्यकर्ताहरू, समर्थक, शुभचिन्तकहरू, जसले मंगोल नेसनल अर्गनाइजेसनलाई अगाध माया, ममता र स्नेह प्रदान गर्दै एमएनओमाथि विश्वास र भरोसा राख्दै आफ्नो आउने भावी सन्ततिहरूको उज्जवल भविष्य निर्माण हुने अभिलाषा प्रकट गरिराख्नु भएको थियो, ती सबै मानिसहरूलाई समेत स्पष्ट पार्नुपर्ने समय देखिएको कारणले गर्दाखेरि हामीले जिल्ला सभा झापाबाटै यो कार्यक्रमको सुरुवात गर्दै यो विषयमा स्पष्ट पार्ने नीति लिएका छौँ। र विशेष गरी यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले जुन सत्यता, जुन वास्तविकतामाथि उहाँले आफ्नो जीवनको सङ्घर्ष सुरुवात गर्नुभएको थियो, त्यही सत्यता, त्यही वास्तविकता अहिले मुलुकमा आम नागरिकहरूले समेत महसुस गर्न सक्ने गरेर, त्यसलाई बुझ्न सक्ने गरेर, त्यसलाई महसुस हुने गरेर देखा परेको छ। भएको त्यति मात्रै हो। यो हामीले हेर्दै गर्दाखेरि अकल्पनीय कुरा भन्दा पनि यो मुलुकमा भएका राजनीतिक दल र राजनीतिक दलका नेताहरूले गरेको विभिन्न किसिमका विश्वासघाती कामहरूको कारणले गर्दाखेरि मुलुकमा घट्ने नै घटनाहरू नै आज तपाईँ हाम्रो अगाडि देखा परेर आएको छ। यस कारणले गर्दाखेरि यसको निमित्त महामानव डाक्टर गोपाल गुरुङ र मंगोल नेसनल अर्गनाइजेसनले देखाएको सत्यतालाई अब देशमा रहेका सबै तहका, सबै ओहदाका, सबै स्तरका मानिसहरूले अथवा बृहत नेपाली नागरिकहरूले आत्मसात गर्नै पर्ने परिस्थिति मुलुकमा सिर्जना भएको छ। त त्यो किन भएको छ भन्दा सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले सधैँभरि भन्नुहुन्थ्यो, यो संसार, यो विश्व कुनै समय यन्त्रले चले, कुनै समय तन्त्रले चल्यो होला, कुनै समय मन्त्रले चल्यो होला, तर अबको समय भनेको यो यन्त्रको समय हो। यो तन्त्र मन्त्रले अब संसार चल्दैन, अब यन्त्रले चल्छ। यो यन्त्रको समय भनेको विज्ञानको समय हो, प्रविधिको समय हो, इमेलको समय हो, इन्टरनेटको समय हो, यो टेक्नोलोजीको दुनियाँ हो। यस कारणले गर्दाखेरि यो यन्त्रको युगमा अब कसैले कसैलाई ढाँटेर राख्न सकिँदैन। कसैले कसैलाई सीमित समय एउटा दायरामा, एउटा घेरामा जबरजस्ती थुनेर राखे तापनि अन्तत्वगत त्यो ज्वालामुखी चाहिँ विस्फोट भएरै छाड्छ। यो यन्त्रको युग भनेको सेतोलाई सेतो नै भन्नुपर्ने र कालोलाई कालो नै भन्नुपर्ने युग हो। यहाँनिर कसैले कसैलाई थामेर थामिने समय होइन। जो सत्यताको पक्षमा लडेको छ, जो विज्ञानको पक्षमा लडेको छ, जो प्रविधिको पक्षमा लडेको छ, तिनीहरूको जय जयकार हुन्छ, उनीहरू पुरस्कृत हुँदै जान्छन्। जो असत्यको निमित्त लडेको छ, जो षड्यन्त्रपूर्ण ढङ्गबाट लडेका छन्, तिनीहरूको बेल्लीबाट हुने समय यो यन्त्रको युग हो भन्ने कुरा महामानव डाक्टर गोपाल गुरुङज्यूले तपाईँ हामी सबैलाई बताएर र दिशाबोध गराएर जानुभएको अवस्था थियो। त यसै सिलसिलामा यो विज्ञान प्रविधिको युगमा यो इमेल इन्टरनेटको युगमा, यो टेक्नोलोजीको युगमा आइपुग्दै गर्दाखेरि मुलुकमा रहेका शासकहरूले बृहत नेपाली नागरिकहरूले सेतोलाई सेतो नै भनेको, भ्रष्टहरूलाई तिमीहरू भ्रष्ट नै हो, यो मुलुक बनाउने वास्तविक इमान्दार मान्छे यो नै हो भन्ने विषयमा विभिन्न माध्यमहरूबाट आफ्नो आवाज बुलन्द पार्ने, आफ्नो आवाजलाई उठाउने जुन हिसाबले चाहिँ नेपालमा एक किसिमको अहिलेको युवा पुस्ता तयार भइराखेको थियो, यसलाई कन्ट्रोल गर्नको निमित्त, यसलाई नियन्त्रण गरेर अझै पनि सेतोलाई कालो र कालोलाई सेतो भनेर यो मुलुक हाँक्नको निमित्त लागि परिरहेका मान्छेहरूले त्यसलाई नियन्त्रण गर्ने एउटा दुस्साहस गरेको कारणले मुलुकमा अकल्पनीय रूपमा अथवा अस्वाभाविक रूपमा अहिले हामीले बेहोरेर आएको एउटा क्रान्ति मुलुकमा उत्पन्न हुन पुग्यो। त्यो परिस्थिति किन सिर्जना भयो त भन्दाखेरि यस मुलुकको निमित्त संगठनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङजीले सधैँभरि बताउनुहुन्थ्यो कि नेपाल विकास नहुनुको कारण भनेको नेपालको बृहत नागरिकलाई नजरअन्दाज गरिएको छ र नेपालमा रहेको अल्पसंख्यक नागरिकलाई चाहिँ अधिकार सम्पन्न बनाइएको छ, ग्राह्यता दिने काम गरेको छ, अथवा अल्पसंख्यकहरूलाई चाहिँ अगाडि सारेर बृहत नागरिकहरूलाई पर्दा पछाडि राख्ने काम गरेको छ। यो अहिलेको शासकहरू भनेको अल्पसंख्यकको प्रतिनिधिमूलक शासक भएको कारणले बहुसंख्यक नागरिकहरूलाई जति दिनसुकै थिचेर राखे तापनि सत्य कुरा बुझेर आइसकेपछि बहुसंख्यकहरूको अगाडि अल्पसंख्यकहरूको कुनै पनि किसिमको जोर जुलुम चल्दैन भन्ने कुरा महामानव डाक्टर गोपाल गुरुङजीले सधैँभरि बताउनुहुन्थ्यो। यसकारणले अहिलेको यो यन्त्रको युगमा सेतोलाई सेतो, कालोलाई कालो भनिने समयको सुरुवात भइसकेपछि बृहत नागरिकहरू एकापट्टि एकट्ठा भएर अल्पसंख्यक शासकहरूको विरुद्धमा एक किसिमको आवाज उठाउने परिस्थिति निर्माण भएर गइसके पछाडि जुन हिसाबले नियन्त्रण गरेर मुलुकलाई अझै पनि अँध्यारो दिशातर्फ फर्काएर विश्वव्यापी रूपमा विकसित भइराखेको अहिलेको जुन तीव्र रूपमा अगाडि बढेको आधुनिकरण छ, त्यसमाथि नियन्त्रण गर्न खोज्दाखेरिको यो घटनाहरू तपाईँ हामीले देखिने गरेर मुलुकमा आएको छ। खैर जेसुकै भए तापनि यो अहिले पछिल्लो समयमा मुलुकमा जेनजीको समूहबाट सुरु भएको जुन एउटा क्रान्ति थियो, जुन एउटा आन्दोलन थियो, यो आन्दोलन र यो क्रान्तिले पनि फेरि मंगोल नेसनल अर्गनाइजेसन र यो संगठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले आफ्नो जीवन समर्पण गरेर विभिन्न किसिमका कठिनाइहरू बेहोरेर जुन लडाइँ उहाँले सुरुवात गर्नुभएको थियो, त्यसैले निरन्तरता पाएर सफलतातर्फ उन्मुख हुन चाहिँ पुग्यो। किनभने पछिल्लो समयमा देशमा व्याप्त रूपमा चाहिँ भ्रष्टाचार मौलाएर गएको छ, बेथिति विसङ्गति पनि मौलाएर गएको छ, महँगी जनताको ढाड सेकिने गरेर बढेर गएको छ। देशभित्र जताततै चाहिँ गुनासै गुनासो, निराशा नै निराशाको बीचबाट नागरिकहरूभित्र पलाएको जुन किसिमको एउटा ज्वालामुखी थियो, त्यो विस्फोट भएरै छाड्थ्यो। एक न एक दिन हुने दिशातर्फ नै उन्मुख भएर गइसकेको अवस्था थियो। अन्ततोगतो त्यही ज्वालामुखी चाहिँ गत भदौ 23 र 24 गते जेनजी समूहको नामबाट सुरु भएको क्रान्तिकै बखतमा त्यो चाहिँ ज्वालामुखी विस्फोट भएर यो मुलुकमा बेथिति, विसङ्गति, भ्रष्टाचार, यो मुलुकमा रहेका बृहत नेपाली नागरिकहरूलाई महँगाई मार्फत ढाड सेक्ने जुन काम गरिराखेका थिए ती शासकहरूलाई चाहिँ धुलो पिठो हुने गरेर चाहिँ एउटा क्रान्ति यो मुलुकमा आउन आवश्यक थियो। त्यो क्रान्ति आयो, त्यही अनुसार क्रान्ति सफल भएर पनि गयो। अब यो क्रान्ति सफल भएर अगाडि बढिसकेपछि हामीले हाम्रो तर्फबाट स्पष्ट रूपमा बताइसकेका छौँ कि मुलुकमा आउने हरेक क्रान्तिहरू मार्फत जनताहरूको माग के थियो, जनताहरूको आवश्यकता के थियो, बृहत नेपाली नागरिकहरूले के कुरा खोजिराखेका छन्, त्यो विषयमा अध्ययन गरेर त्यो कुरा पुरा गर्न सकिसकेपछि मात्रै सफल भएको क्रान्तिले पूर्णता पाएको चाहिँ महसुस गर्न सकिन्छ। यस कारणले गर्दाखेरि अहिले भएको क्रान्ति केवल सत्ता परिवर्तनको खेलसँग मात्रै जोडिनु हुँदैन, किनकि यो मुलुकमा भएको 2007 सालको क्रान्तिको कुरा गरौँ, 46-47 सालको क्रान्तिको कुरा गरौँ, 62-63 सालमा भएको क्रान्तिको कुरा नै हामी किन नगरौँ, यो सबै क्रान्तिहरू हुँदै आउने क्रममा क्रान्ति उठाउने बेलामा त्यहाँका बृहत नागरिकहरूको समर्थनको निमित्त नागरिकहरूको आवश्यकतालाई चाहिँ एजेन्डाको रूपमा अगाडि राख्ने, क्रान्ति सफल भइसकेपछि आफूले विश्वास दिलाएको, आफूले बाचा कबुल गरेको कुराहरूलाई चटक्कै बिर्सेर फेरि आफ्नो स्वार्थ पूर्ति गर्न लाग्दाखेरि चाहिँ मुलुकमा कहिले पनि त्यो शान्ति, सुरक्षा, सुव्यवस्था, अमन चयनको कुरा चाहिँ कहिले पनि नआउने कुरा त विगतको इतिहासले पनि तपाईँ हाम्रो अगाडि प्रष्ट रूपमा देखाइराखेको अवस्था छ। यसकारणले हामीले यो विषयमा जोरदारसँग खबरदारी गरेर भनेका छौँ कि अहिले देखा परेको, अहिले सफल भएको जुन क्रान्ति छ, यो क्रान्ति पश्चात आउने सरकार पनि अथवा क्रान्ति पश्चात अबको यो सरकारले लिने बाटो र नीति पनि फेरि हिजोको पुरानै शासकहरूको तौर तरिका अपनाएर गयो भनेदेखि चाहिँ यो क्रान्तिलाई सफल भएको मानिँदैन। फेरि बृहत नागरिकहरूमा एक किसिमको ज्वार भाटाहरू, एक किसिमको ज्वालाहरू चाहिँ फेरि एकट्ठा भएर त्यो पनि फेरि ज्वालामुखीको रूपमा विस्फोट हुन पुग्छ। यस कारणले गर्दाखेरि यो सत्ता चाहिँ केवल सत्ता परिवर्तनको निमित्त मात्रै होइन, तहस नहस भएको यो मुलुकबाट चाहिँ सबै कुरा बर्बाद भएर गएको जुन कुराहरू छ त्यो ठाउँमा अब नयाँ उद्योग धन्दा, नयाँ कल कारखानाहरू चाहिँ विकसित भएर यो मुलुकको बृहत नेपाली नागरिकहरूलाई आफ्नै देशमा रोजगारीको ग्यारेन्टी गर्दै अब नयाँ संरचनासहित चाहिँ एउटा अग्रगामी सोच राखेर अगाडि बढ्ने दिशातर्फ लम्कन चाहिँ आवश्यक छ भन्ने कुरा हामीले हिजोदेखिबाट उठाउँदै आएका थियौँ अथवा मंगोल नेसनल अर्गनाइजेसनले दशकौँ वर्ष पहिलाबाट उठाउँदै आइराखेको जुन कुरा थियो त्यही कुरालाई चाहिँ अब हामीले फेरि पनि व्यापक रूपमा, किनभने अहिले मुलुकमा जुन क्रान्ति आएर देखा पर्यो, यो क्रान्ति हिजो महामानव डाक्टर गोपाल गुरुङज्यूले यो सङ्गठन सुरुवात गर्नुहुँदाको बखतमा त्यो समयमा नै उहाँले उठाउनु भएको भ्रष्टाचारको विरुद्धमा, यो व्यतिथि विसङ्गतिको विरुद्धमा, नेपाली नागरिकहरूमाथि हुने मानव अधिकारमाथि जुन कुण्ठित पार्ने काम गरेको छ, यसैको विषयमा चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले यो हुनु हुँदैन भनेर सङ्गठनको स्थापना कालदेखिको यताको समय हिसाब गर्ने हो भने दशकौँ वर्ष पहिलाबाट हामीले उठाउँदै आएको कुरा फेरि पनि देशमा यो चाहिँ अलिकति गर्विलो रूपमा, यो अलिकति चर्किएर आन्दोलनकै रूपमा, विरोधकै रूपमा, एउटा क्रान्तिकै रूपमा चाहिँ अगाडि बढ्न पुगेको छ। यस कारणले गर्दाखेरि पनि मंगोल नेसनल अर्गनाइजेसनको तर्फबाट चाहिँ अहिले सफल भएको यो क्रान्ति पनि केवल सत्ता परिवर्तनसँग मात्रै जोड्नु हुँदैन। अबको बन्ने, अहिले बनेको अन्तरिम सरकारको कुरा गरौँ अथवा त्योभन्दा पछि आउने अन्य विभिन्न किसिमका सरकारहरूकै कुरा किन नगरौँ, प्रत्येक सरकारहरूले चाहिँ अब अग्रगामी सोच राखेर यो मुलुकमा रहेको बृहत नेपाली नागरिकहरूलाई ध्यान दिएर अगाडि बढाउनु पर्ने हुन्छ। तर अहिले हामीले यो अन्तरिम सरकार बनेको केही दिनको अहिलेको परिस्थितिलाई आकलन गरेर हेर्ने हो भने त्यो दिशातर्फ उन्मुख होला जस्तो राम्रो छाँटकाँट त देखिएको छैन। तैपनि हामीले भन्नुपर्ने, हामीले बताउनु पर्ने, हाम्रो तर्फबाट अहिले खबरदारी गर्नुपर्ने कुरा चाहिँ हामीले समयमा बताएर भनेर आइराखेका छौँ। किनभने यो राष्ट्र निर्माण गर्ने कुरा, देशको बृहत नेपाली नागरिकहरूको आवश्यकता परिपूर्ति गर्ने कुरा, यो भनेको केवल एउटा क्षेत्र विशेषमा हासिल गरेको विशेषज्ञताले त्यो परिवर्तन सम्भव छैन। हेर्नुहोस्, यो देशको बृहत नेपाली नागरिकहरूको साझा शत्रु को हो, कसको कारणले गर्दाखेरि बृहत नेपाली नागरिकहरूले यो अभावग्रस्त जिन्दगी जिउनु परेको छ भन्ने विषयमा ज्ञान भएको मानिस हुनु पर्यो। राजनीतिको निमित्त नेपालको बृहत नागरिकहरूको घर घरमा, दैलो दैलोमा पुगेर देशको विभिन्न भूगोलहरूलाई अध्ययन गरेर यो मुलुकको आवश्यकता के हो, बृहत नेपाली नागरिकहरूले के कुरा चाहिराखेका छन्, के कुरा खोजिराखेका छन्, त्यो समस्या समाधानको निमित्त हामीले अपनाउनु पर्ने कस्तो किसिमको स्वरूप हो भन्ने विषयमा राजनैतिक चेतना नभएको मानिसको हातमा सत्ता पुर्याउने र विशेष गरी एउटा क्षेत्र विशेषमा विशेषज्ञता हासिल गरेको मान्छेलाई देवत्वकरण गरेर चाहिँ फेरि पनि त्यो किसिमको भुल गर्ने काम गर्यो भने चाहिँ यो क्रान्ति सफलतातर्फ उन्मुख हुन सक्दैन। त्यस पछाडि पुनः फेरि यस्तै किसिमका घटनाहरू नघट्ला भनेर भन्न सकिँदैन। यस कारणले गर्दाखेरि पनि हामीले स्पष्ट रूपमा त्यो विषयमा बताएका छौँ। र अब मंगोल नेसनल अर्गनाइजेसनको चाहिँ यति बेलाको समयमा हाम्रो सङ्गठनको नेता कार्यकर्ताहरूको बिचमा उठिराखेको छ एक किसिमको जिज्ञासा कि यो समय, यो मौकामा त हामीले पनि हात हाल्नु पर्थ्यो। विभिन्न किसिमका मान्छेहरूले हात हाले, एकजना चाहिँ कर्मचारी भएर कुदेको मान्छे, एउटा सामान्य नागरिक समेत यति बेला चाहिँ देशमा देशको नेतृत्व लिन्छु भनेर कुद्दै गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसन स्थापना भएर 36 वर्षदेखि यो राजनैतिक मैदानमा सङ्घर्षरत राजनैतिक दलको हैसियतले मंगोल नेसनल अर्गनाइजेसनले पनि दाबी प्रस्तुत गर्नु पर्थ्यो, यति बेला हात हालिहाल्नु पर्थ्यो भन्ने किसिमले विभिन्न हिसाबले हाम्रो कार्यकर्ताहरूलाई निराश बनाउनको निमित्त त्यो विभिन्न कुराहरू अहिले समाजमा ल्याउने कोसिस गरिराखेको छ। त यो विषयमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसन भनेको अल्पकालीन परिवर्तनको निमित्त अथवा आजको भोलि नै आउने परिवर्तनको निमित्त सङ्घर्ष गरिराखेको राजनैतिक दल होइन। मंगोल नेसनल अर्गनाइजेसन भनेको दीर्घकालीन परिवर्तनको निमित्त, किनकि महामानव डाक्टर गोपाल गुरुङज्यू स्वयंले भन्नुहुन्थ्यो कि यो क्रान्ति भनेको मेरो नाति पुस्ताले फल खाने क्रान्ति हो, यो अभियान भनेको मेरो नाति पुस्ताले फल खाने अभियान हो। यस कारणले हामी आफैले फल प्राप्त गर्ने एक किसिमको लालची बनेर यो अभियानमा सहभागी हुनु हुँदैन। त्यागी भएर आउने भावी सन्ततिलाई यो मुलुकमा उपलब्धि हासिल गराएर उनीहरूको हातमा थमाउने गरेर त्यो निस्वार्थ भावना लिएर हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा हिजो महामानव डाक्टर गोपाल गुरुङज्यूले बताउनुहुन्थ्यो। आज भइदियो पनि त्यस्तै कि महामानव डाक्टर गोपाल गुरुङज्यूको नाति पुस्ताहरू तयार भइसकेपछि अहिलेको यो जुन जेनजीको एउटा खालको आन्दोलन, यो क्रान्ति यो मुलुकमा नेतृत्व गरेर आयो, यो सबै कुरा चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले बताउनु भए मुताबिक नै उहाँको नाति पुस्ताको हातबाट यसलाई नेतृत्व गरेर सफलतातर्फ उन्मुख गराएर लिएर जानुभयो। यस कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यू स्वयंले नै दीर्घकालीन परिवर्तन अथवा दीर्घजीवी परिवर्तनको निमित्त सङ्घर्ष गरिदिनु भएको कारणले, त्यसैतर्फ हामीलाई उन्मुख गराउनु भएको कारणले, त्यसैको निमित्त हामीलाई दिशाबोध गराउनु भएको कारणले गर्दाखेरि हामीले पनि अल्पकालीन सोचबाट हेर्न हुँदैन कि अहिले तत्कालै यो अहिले पानी धमिलो भइराखेको छ, विभिन्न किसिमका मान्छेहरूले अहिले हात हालिराखेका छन्, यही मौकामा हामीले पनि हात हाल्नुपर्छ भनेर जबरजस्ती हात हाल्न गएको थियौँ भने त्यो दीर्घजीवी परिवर्तनको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले गर्नुभएको सङ्घर्षबाट हासिल भएको सबै उपलब्धिहरू चाहिँ एकै छाक बनाउने षड्यन्त्र उनीहरू लागिराखेको अवस्था थियो। यस कारणले गर्दाखेरि हामीले तत्कालै हात हाल्ने होइन, यो धमिलो पानी पहिला सङ्लिन दिनुपर्छ। सङ्लिसकेपछि त्यो पानीभित्र त माछा मात्रै हुन्छ भन्ने त हुँदैन। हेर्नुहोस्, पानीभित्र सर्प पनि हुनसक्छ, गङ्गटा नि हुनसक्छ। हामीले हात हाल्दा माछा नै भेटिन्छ भन्ने हुँदैन, सर्पले ठुङ्न सक्छ, त्यहाँनिर गङ्गटाले टोक्न सक्छ, जे पनि गर्न सक्छ। त्यो भित्र के कुरा छ, कुन तह तब्काबाट चाहिँ यो आन्दोलन चाहिँ मुलुकमा विकसित भएर आयो, यो सबै कुराहरूलाई अध्ययन गरेर सबै छ्याङ्ग देखिने भइसकेपछि हामीले चाहिँ दीर्घजीवी परिवर्तनको निमित्त चाहिँ हात हाल्नुपर्ने भएको कारणले गर्दा मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ बुद्धिमत्तापूर्वक सावधानी अपनाएर धैर्यता राखेर हामीले यसलाई चाहिँ अलिकति सङ्लिन दिएका मात्रै हौँ। अब यो सङ्लिँदै गए पछाडि धेरै कुरा त तपाईँहरू सबैजनाले आफैले पनि महसुस गर्न सक्ने गरेर, आफैले पनि बुझ्न सक्ने गरेर चाहिँ अब यो घटना कसले किन के कारणले गराएको रहेछ, आखिरीमा गएर यो देशमा क्रान्ति सफल भइसकेपछि आउने अन्तरिम सरकार कसरी बन्यो भन्ने कुरामा पनि बिस्तारै आइडियाहरू मिल्दै जाने एउटा परिस्थिति बनेको छ। यस कारणले गर्दाखेरि हामी अत्तालिनु, त्यहाँनिर हतासिनु पर्ने परिस्थिति थिएन। त्यही अनुसार चाहिँ हामीले सोही अनुसारको चाहिँ हामीले रणनीति अगाडि बढाएर लिएर गयौँ भने अर्को कुरा चाहिँ फेरि आज मुलुकमा जुन अहिले घटनाहरू विकसित भएर गएको छ, यस्तै घटना चाहिँ आजभन्दा 18 वर्ष पहिला पनि यो विश्वमा भएका विभिन्न किसिमका परिवर्तनहरूले 18 वर्षको सङ्क्रमणकाल र 18 वर्ष पछाडि त्यसले चाहिँ अनुमोदन हुने कुरा यो संसारकै परिवर्तनले चाहिँ देखाएको रहेछ। सोही मुताबिक आजभन्दा 18 वर्ष अगाडि 2064 सालतिर 62-63 को आन्दोलन पछाडि 64 सालतिर मुलुकमा जस्तो अवस्था थियो, अहिले पनि मुलुकको अवस्था त्यस्तै छ। 64 सालमा मंगोल नेसनल अर्गनाइजेसनमाथि जस्तो षड्यन्त्र भएको थियो, अहिले पनि सङ्गठनमाथि त्यस्तै षड्यन्त्र भएको छ। यस कारणले यो कुरालाई बुझ्नको निमित्त चाहिँ तपाईँ हामी अनुभवको आँखाबाट, अनुभवको दुनियाँबाट यसलाई हेर्नुपर्ने हुन्छ। हामी आजभन्दा ठिक 18 वर्ष अगाडि फर्क्यौँ भने 2064 सालमा मुलुकमा संविधान सभाको निर्वाचन घोषणा भएको थियो, 64 सालको मङ्सिर 6 गते। त्यति बेलासम्म मंगोल नेसनल अर्गनाइजेसनलाई निर्वाचन आयोगले दल दर्ता दिइराखेको थिएन। कार्यकर्ता पङ्क्तिहरूमा एक किसिमको विभिन्न राजनैतिक दलहरू निर्वाचनमा भाग लिने गरी सहभागी हुने गरेर प्रचार प्रसार सुरु गरिसकेको बेलामा एमएनओलाई निर्वाचन आयोगले दल दर्ता दिइराखेको अवस्था थिएन। त्यति नै बेला सङ्गठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले बताउनु भयो कि अब हामीलाई त दल दर्ता दिएन निर्वाचन आयोगले, यस कारणले गर्दाखेरि चाहिँ हाम्रो सबै कुरा नस्वीकारे पनि 40 देखि 50% कुरा लोकतन्त्रको कुरा, धर्मनिरपेक्षको कुरा अपुरो रूपमा भए पनि प्रान्तीय सङ्घीयताको कुरा चाहिँ माओवादीले उठाएको छ। यस कारणले हामीले चाहिँ माओवादीलाई समर्थन गरेर जानुपर्छ भन्ने कुरा महामानव डाक्टर गोपाल गुरुङज्यूले बताइसक्नु भएपछि कार्यकर्ता तहमा एक किसिमको निराशा छाइसकेको थियो कि हामी यत्रो सङ्घर्ष गरेर आइसकेका छौँ, चुनाव लड्नुपर्ने, निर्वाचन आयोगमा दल दर्ता गर्न कुद्नुपर्ने त्यो परिस्थिति नबनिसकेपछि महामहिम डाक्टर गोपाल गुरुङज्यूले सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूलाई 2064 सालतिर चाहिँ बताएर भन्नुभएको थियो कि भाइ, यति बेला अभावको समय छ, हाम्रो मान्छेहरूले कुरा बुझेका छैनन्, अहिले हाम्रो दल दर्ता पनि गरेको छैन, अब यति बेला म बहुत सङ्कटमा छु, म काठमाडौँ फर्किन सक्ने अवस्था पनि छैन, मलाई एक कप चिया सोध्ने मान्छे पनि छैन। यस कारणले गर्दाखेरि अब 4-5 वर्ष जति चाहिँ सङ्गठनलाई रोकेर म पनि मेरो बुवा आमाको घरमा गएर बस्छु, 4-5 वर्षपछि नयाँ पुस्ता तयार भएर आइसकेपछि फेरि यसलाई अगाडि बढाउनु पर्यो भनेर भन्दाखेरि त्यति बेला सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले हतार हतार दिदीको घरमा पुगेर एकदमै अभाव छ, आपद परेको छ, मलाई सहयोग गर्नु पर्यो भनेर त्यहाँबाट केही पैसा लिएर आइसक्नु भएर महामानव डाक्टर गोपाल गुरुङज्यूलाई दाइ त्यसरी रोक्नु हुँदैन, म बरु तपाईँलाई सहयोग गर्नको निमित्त जस्तोसुकै सङ्घर्ष गर्न तयार छु भनेर गइसक्नु भएपछि दिदीकोबाट थोरै पैसा ल्याएर महामानव डाक्टर गोपाल गुरुङज्यूलाई दिइसक्नु भएपछि डाक्टर गोपाल गुरुङज्यू चाहिँ भोलिपल्ट बिहानै झापाबाट काठमाडौँको माइक्रो चढेर काठमाडौँ जानुभएको रहेछ। त्यति बेला काठमाडौँ पुगिसक्नु भएपछि त्यसपछि कूटनैतिक नियोगहरूमा धाउने कुरा, लड्नु पर्ने ठाउँमा लड्नु पर्ने कुरा सबै गरिसके पछाडि 2064 सालको मङ्सिर 6 गते घोषणा भएको निर्वाचन पनि सरेर 64 सालको चैत 28 गते मिति सर्न पुग्यो र त्यही बिचको लडाइँ पश्चात चाहिँ 2064 साल माघ 15 गते 29 जनवरी 2008 मा मंगोल नेसनल अर्गनाइजेसनले निर्वाचन आयोगबाट विधिवत रूपमा दल दर्ता पाएर चुनाव चिन्ह कुखुराको भाले लिएर संगठन चाहिँ निर्वाचन त्यति बेला होमिन पुगेको थियो, चुनाव लड्न पाएको थियो त्यति बेला। त अहिले फेरि त्यही कुरा दोहोरिएर 18 वर्षपछि 62-63 को आन्दोलन पछाडि लोकतन्त्र घोषणा भएर एमएनओले दल दर्ता प्राप्त गरेर आयो। त अहिले पनि फेरि त्यही हिसाबले हाम्रो विभिन्न सभामा भएका विभिन्न ओहदामा भएका नेता तथा कार्यकर्ताहरूको विरुद्धमा नेता तथा कार्यकर्ताहरूको मनस्थितिमा निराशावादी सोच विकसित गरेर खेल्नको निमित्त फेरि सोही षड्यन्त्र चाहिँ दोहोरिएको छ। यसकारणले यो केही महिना केही समयसम्म चाहिँ तपाईँ हामी सबैलाई गाह्रो नै भए तापनि हामीले सङ्घर्ष गर्नुपर्ने। यति बेला चाहिँ यो अभावको समय, आपदको समय, निराशा नै निराशाको समय भएको कारणले गर्दाखेरि तपाईँ हामीले हाम्रो विभिन्न ओहदाको नेता तथा कार्यकर्ताहरूकोमा पुगेर यो करिब करिब 18 वर्षको एउटा चक्र घुमेर आइपुगेको छ। यो 18 वर्षपछि चाहिँ एमएनओले भनेकै कुरा सही हो कि बा त्यो गलत पो हो कि भनेर अब अन्तिम निर्णायक छलफल हुने समय चाहिँ सुरु भएको छ। लोकतन्त्रको निमित्त, धर्मनिरपेक्षको निमित्त, प्रान्तीयताको निमित्त र एमएनओको निमित्त पनि त्यो समय आएको छ। यस कारणले गर्दाखेरि यो समयमा चाहिँ तपाईँ हामी विचलित हुनु हुँदैन। त्यति बेला महामहिम डाक्टर गोपाल गुरुङज्यूले जसरी यसलाई स्टप गरेर केही समय बाँकी राखौँ, रोकौँ भन्ने बेलामा रोकौँ भन्नेतर्फ नै समर्थन गएको थियो भने आज सङ्गठन यहाँसम्म बढेर हुर्किएर तपाईँ हामी यो ठाउँमा चाहिँ आइपुग्न सक्ने परिस्थिति बन्दैन थियो। हेर्नुहोस्, यस कारणले गर्दाखेरि त्यति बेला सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले दिनुभएको त्यो सुझाव, गर्नुभएको त्यो सहयोगको कारणले गर्दाखेरि सङ्गठन बचेर हुर्केर आयो भने अब तपाईँ हामी सबैको अगाडि त्यो समय सुरु भएर आएको छ। यति बेला हामीले जवाब दिनुपर्ने, हाम्रो कार्यकर्ताहरूलाई गएर बताउनु पर्ने कुरामा चाहिँ हामीले कुनै कसर बाँकी नराखिकन गएर बताउनु पर्छ कि 18 वर्ष अगाडि जुन घटना आएको थियो त्यही कुरा दोहोरिएको छ। त्यो लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयताको निमित्त पनि, जस्तै यो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता स्थापनाको आन्दोलन 62-63 सालको जगमा भयो। 63 सालको वैशाख 11 गते मुलुकमा लोकतन्त्र त घोषणा भयो। त लोकतन्त्र घोषणा भइसके तापनि के चाहिँ अन्त्य भएन त भन्दाखेरि त्यति बेला मुलुकमा रहेको 7 राजनीतिक दलहरूले चाहिँ निरङ्कुश राजा र राजतन्त्रलाई फ्याँक्ने, तर राजालाई कुनै न कुनै नाम दिएर चाहिँ राजा र राजपरिवारलाई जीवनदान दिनुपर्छ भन्ने बार्गेनिङ पोइन्ट चाहिँ त्यति बेला राख्ने काम गरेका थिए त्यति बेलाका 7 राजनीतिक दलहरूले। त्यो भइसकेपछि महामानव डाक्टर गोपाल गुरुङको निर्देशनमा मंगोल नेसनल अर्गनाइजेसनले 2063 साल मङ्सिर 29 गतेबाट 3 महिने लोकतान्त्रिक राष्ट्रिय अभियान सञ्चालन गरेर अब नेपालको निमित्त कुनै पनि रूप र नामको राजा राजतन्त्र होइन, जनताकै छोरा जनताकै छोरी राष्ट्रपतिको रूपमा देखा परेर नयाँ दिशातर्फ लम्कनुको विकल्प छैन भन्ने कुरा चाहिँ देशभरि भएको नागरिकहरूलाई बताउँदै त्यो अभियानलाई लिएर गइसक्नु भएपछि अन्तत्वगत त्यो अभियानले सफलता पाएपछि 64 सालमा मुलुकमा चाहिँ पहिलो संविधान सभाको निर्वाचन भयो। मंगोल नेसनल अर्गनाइजेसनले पनि निर्वाचन आयोगबाट दल दर्ता प्राप्त गर्यो। 64 साल चैत 28 गते सम्पन्न भएको निर्वाचनबाट निर्वाचित सांसदहरूको पहिलो बैठकबाट 2065 साल जेठ 15 गते यानि कि 28 मे 2008 मा चाहिँ यो मुलुकमा एउटा परिवर्तन आएर चाहिँ राजालाई चाहिँ नारायण हिटीबाट निकालेर नागार्जुन पुऱ्याएर उनलाई पनि एउटा सामान्य नागरिक बनाएर यो परिवर्तनलाई संस्थागत गर्ने दिशातर्फ अगाडि बढेको थियो। अब त्यही कुरा 18 वर्षको चक्रबाट घुमेर आइपुगेको छ तपाईँ हाम्रो अगाडि कि अब यो सही कि गलत, 62 63 64 65 सालमा चाहिँ लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयता चाहने मान्छेहरू त्योभन्दा अगाडि जिरोमा थियो। त्यो लडाईँ सफल भइसकेपछि जिरोबाट लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयता चाहने मान्छेहरूको हातमा 50% अधिकार पुग्यो। लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयता नचाहने मान्छे जो सत्तामा शक्तिमा थिए उसको हातमा भएको 100% अधिकार घटेर उसकोमा 50 आयो भने यो चाहने मान्छेको चाहिँ 50मा चाहिँ बढेर पुगेको अवस्था थियो। यो आजसम्म 50-50 भएर 18 वर्ष चाहिँ सङ्क्रमणकालीन अवस्थामा यो मुलुकमा रहन पुग्यो। अब यो 18 वर्ष पुरा भइसकेपछि अब यो राख्दा ठिक कि नराख्दा ठिक, लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयता ठिक कि लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयता बेठिक भन्ने ठाउँमा चाहिँ अब जनताहरूको बृहत अदालतबाट अथवा देशको सबैभन्दा ठुलो अदालतबाट चाहिँ यो छिनोफानो हुने समय आयो। अब छिनोफानो हुने क्रममा यो ठिक कि बेठिक भन्दाखेरि अस्ति उठेको क्रान्तिले पनि के कुरा स्पष्ट पार्यो त भन्दा देशलाई अँध्यारो युगतिर फर्काउने कुरा, मुलुकमा विकसित भएका विश्व समाजले अहिले ग्रहण गरेको यो आधुनिकरणको यो युगमा, विज्ञान प्रविधिको यो युगमा हासिल गरेको उपलब्धिहरू फेरि मासेर फेरि उही ढुङ्गे युगतिर फर्किनु ठिक कि यो आधुनिकतातिर जानु ठिक भन्दाखेरि अस्तिको आन्दोलनले के देखायो भन्दा आधुनिकतातर्फ, विज्ञान प्रविधितर्फ, किनकि मुलुकलाई पछाडि धकेल्ने कोसिस गर्नेहरूको विरुद्धमा आन्दोलन उठेको कारणले यसले चाहिँ के कुरा ग्यारेन्टी गर्यो भने अब चाहिँ झन् अग्रगामी सोच राखेर अगाडितिर बढ्नुपर्छ भन्नेतर्फ नै जनताहरूको बहुमत भएको कारणले यो 18 वर्षको समय चक्र घुम्दै घुम्दै आइपुगेर अब मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता पूर्ण रूपमा संस्थागत भएर जाने, यो बलियो भएर जाने र मंगोल नेसनल अर्गनाइजेसन पनि निर्वाचन आयोगमा दल दर्ता भएको यहाँ आउँदै गरेको 29 जनवरी 2026 अथवा 2082 साल माघ 15 गतेबाट चाहिँ मंगोल नेसनल अर्गनाइजेसन पनि निर्वाचन आयोगमा दर्ता भएको 18 वर्ष पुरा भएर गइसकेपछि मात्रै एमएनओ को पनि जितै जित हुन्छ, लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीयताको पनि जितै जित भएर जान्छ। त अहिले देखा परेको चाहिँ त्यो षड्यन्त्रहरू आइराखेको छ। यो अब करिब करिब 2-4 महिना, करिब करिब 8-9 महिनाको समय अवधिभित्र चाहिँ हामीलाई अझै दुःख दिने काम गर्छन्। जति बेला महामना डाक्टर गोपाल गुरुङजीले दुःख पाउनु भएको थियो, अहिले हामीले पाइराखेका छौँ। महामना डाक्टर गोपाल गुरुङजीको पालामा महामना डाक्टर गोपाल गुरुङको दोस्रो पुस्ताले त्यो सङ्घर्ष गर्नु पर्यो। 3 महिने लोकतान्त्रिक राष्ट्रिय अभियान सञ्चालन गरेर यो मुलुकको विषयमा बताउँदै हिँड्नु पर्यो। अहिले त्यही कुरा चाहिँ फेरि तेस्रो पुस्ताले चाहिँ नेतृत्व गरेर फेरि त्यसलाई अभियानकै रूपमा सञ्चालन गरेर हिँड्नु पर्ने ठाउँमा हामी आइपुगेका छौँ र परिवर्तन चाहिँ त्यो हिसाबले अगाडि गइराखेको छ भने यो पछिल्लो समयको आन्दोलन यति हताशमा, यति हतारमा पनि फेरि किन ल्याउनु पर्यो त भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ गत केही महिनाबाट हामीले 3 दिने राजनैतिक प्रशिक्षण कार्यक्रम सञ्चालन गरेर हामीले हाम्रो स्पष्ट खाका चाहिँ बोल्ने काम गर्यौँ कि अब मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ नेपाल विकास हुन नसक्नुको कारण, बृहत नेपाली नागरिकहरूले अभावग्रस्त जिन्दगी जिउनु बाध्य हुनुको कारण भनेको नेपालमा स्थिर राजनैतिक अभ्यास छैन, अस्थिर राजनैतिक अभ्यास छ, यो देशको परराष्ट्र नीति ठिक छैन अथवा परराष्ट्र नीति भनेको दोक्ला चरित्रको छ, न यता न उताको छ। यस कारणले गर्दाखेरि चाहिँ मुलुकमा रहेका अल्पसंख्यक शासकहरूको हातमा नेतृत्व रहेसम्म मुलुक र मुलुकवासी जनताहरूले निकास पाउँदैन। त्यसको निमित्त हाम्रो तर्फबाट हामीले स्पष्ट रूपमा बताएर आयौँ कि नेपालमा स्थिर राजनैतिक अभ्यास हुनको निमित्त जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा मुलुकलाई लिएर जानुपर्छ। त्यसरी गइसकेपछि मात्रै त्यो निर्वाचित राष्ट्रपतिले कमसेकम 5 वर्ष उसले एकलौटे सरकार सत्ता सञ्चालन गर्न पायो भने 5 वर्षमा केही न केही परिवर्तन देखाएर जान्छ। त्यसरी गइसकेपछि हामीले अपनाउने हाम्रो शासकीय स्वरूपको रूपमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति आइसकेपछि हामीले अपनाउने हाम्रो परराष्ट्र नीति अहिले संसारमा दुईवटा ध्रुव देखा परेको छ। एउटा G7 छ, एउटा ब्रिक्स छ। G7 र ब्रिक्सपट्टि कता जाने भनेर हेर्दाखेरि त्यहाँनिर के देखा पर्यो भन्दा मामला डाक्टर गोपाल गुरुङज्यूले देखाउनु भएको बाटो, उहाँले गराउनु भएको दिशाबोध, उहाँले खेल्नु भएको भूमिका र सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूलाई उहाँले बताउनु भएको सबै कुराहरूलाई अध्ययन गरेर हेर्दाखेरि र पछिल्लो समयमा G7 र BRI ब्रिक्सको बाटो हेर्दाखेरि चाहिँ G7ले चाहिँ अझै पनि संसारलाई चाहिँ आफ्नो साम्राज्यवादी नीति जो हिजो पनि उसले गरेको थियो त्यसैलाई निरन्तरता दिएर अगाडि जाने देखियो भने ब्रिक्सले चाहिँ अब बहुध्रुवीय प्रणालीबाट विश्वको हरेक देशको प्रतिनिधित्व गरेर जाने बाटो देखा परेको कारणले गर्दाखेरि पनि हाम्रो अबको परराष्ट्र नीति चाहिँ BRI BRICS समर्थक भएर चाहिँ हामी जान्छौँ भनेर हामीले हाम्रो तर्फबाट स्पष्ट रूपमा त्यो कुरा बताइसके पछाडि यो मुलुकमा मंगोल नेसनल अर्गनाइजेसन नचाहने, नेपालको बृहत नेपाली नागरिकहरूको उन्नति भएको, प्रगति भएको नचाहने तत्त्वहरूले चाहिँ विभिन्न किसिमका षड्यन्त्र गरेर हतार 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 चाहिँ विभिन्न किसिमका आन्दोलनहरू मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ अगाडि बढ्न नदिनको निमित्त त्यो विभिन्न किसिमका षड्यन्त्रहरू गरेर चाहिँ यहाँसम्म ल्याउने काम गरिराखेको छ। किनकि हामीले यो 3 दिने राजनीतिक प्रशिक्षण कार्यक्रम देशैभरि सञ्चालन गरेर यो आउँदै गरेको असोज 9 गते यानि कि 25 सेप्टेम्बर 2025 को दिनमा देशको 5वटा प्रान्तको ठुल्ठुला सहरहरूमा हामीले बृहत मंगोल अधिकार सभा कार्यक्रम घोषणा गरेर अब देशको नेतृत्व लिनको निमित्त मंगोल नेसनल अर्गनाइजेसन तयार भएको उद्घोष गर्ने र मुलुकमा रहेको व्याप्त भ्रष्टाचार, बेथिति, विसङ्गति र महँगीको विरुद्धमा खबरदारी गर्दै निर्णायक आन्दोलन घोषणा गर्ने गरेर त्यो कार्यक्रम आयोजना गरेको कारणले गर्दाखेरि पनि उनीहरूले हतार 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 चाहिँ के गर्नु पर्यो भन्दाखेरि उनीहरूले नै क्रान्ति गर्नु पर्यो। तर पनि यसले के भयो त भन्दाखेरि हामीलाई रोक्ने हुटुटीमा क्रान्ति अगाडि बढाएको भए पनि हामीलाई चाहिँ त्यसले फाइदा नै पुर्यायो। त्यो किन फाइदा पुर्यायो त भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनलाई निर्वाचन आयोगमा दल दर्ता नदिने कुरामा, हामीलाई आजसम्म दुःख दिने कुरामा जसले अग्रणी भूमिका खेल्यो त्यो अग्रणी भूमिका खेल्ने राजनीतिक दलहरूलाई चाहिँ अहिले धुलो पिठो बनाइदिने काम गर्यो त्यो अस्तिको क्रान्तिले सफलतातर्फ उन्मुख भएर गइसकेपछि। भने अर्को कुरा के पनि ग्यारेन्टी गर्यो त भन्दाखेरि अस्तिसम्म सत्ता र शक्तिमा रहेका दुई तिहाई बहुमत छ भन्नेहरू, जनताले विश्वास गरेर चुनाव जिताएर पठाएको छ भन्नेहरूको हालत पनि देखाइदियो कि उनीहरूले चाहिँ निस्वार्थ भावनाले, सङ्लो भावनाले, जनताले राजनैतिक चेत खुलेर उनीहरूको दर्शन सिद्धान्त बुझेर मत दिएको रहेन रहेछ भन्ने कुरा पनि स्पष्ट भयो। किनकि यदि त्यसरी जनताले बुझेर मत दिएको थियो भने त उनीहरूको नेतामाथि, उनीहरूको नेताको आवासमाथि, उनीहरूको मन्त्रालयमाथि आक्रमण हुँदै गर्दाखेरि त्यो सचेत नागरिकहरूले त्यसको सुरक्षाको निमित्त भूमिका खेलेको हुन्थ्यो। तर अन्ततोगतो घटनाले त के देखायो भन्दाखेरि हिजो चुनाव जित्नको निमित्त त पैसै खर्च गरेर मात्रै चुनाव जितेको रहेछ उनीहरूले। यस कारणले गर्दाखेरि नेताहरूमाथि चाहिँ सङ्कट आइपरेको बेलामा उसलाई भोट दिने मान्छे त उसको साथमा कोही पनि थिएन। किनकि भोट दिने मान्छे चाहिँ भोट दिने मान्छेलाई दिएको रासनहरू पनि सकियो होला, भोट दिने मान्छेलाई बाँडेको पैसाहरू पनि सकियो होला। त्यो सबै कुरा सकिसकेपछि उसलाई सुरक्षा दिने कुरा त रहेन। यस कारणले गर्दाखेरि पनि आज मंगोल नेसनल अर्गनाइजेसनले देशमा खेलेको भूमिका र मंगोल नेसनल अर्गनाइजेसनले यो मुलुकमा चाहिँ आफ्नो विचारहरू, आफ्नो दर्शनहरू, आफ्नो सिद्धान्तहरू, आफ्नो एजेन्डाहरू बाँडेर सङ्लो मत मात्रै प्राप्त गरेको हिसाबले पनि एमएनओले प्राप्त गरेको सफलतालाई देखेर चाहिँ मुलुकमा रहेका विभिन्न शासकहरूले चाहिँ एमएनओमाथि निरन्तर षड्यन्त्र गर्दै आइराखेको कुरा त हामी सबैजनाले हिजो पनि देखेकै हौँ, आज पनि देखेकै छौँ र भोलि पनि त्यो त निरन्तर रूपमा रहि नै रहन्छ। त हामीले चाहिँ यति बेला खेल्नुपर्ने भूमिका भनेको मंगोल नेसनल अर्गनाइजेसनले अस्ति भएको क्रान्तिबाट हासिल भएको कुरा, किनकि त्यो क्रान्ति गर्ने, क्रान्तिको नेतृत्व गर्ने मान्छेहरूको एजेन्डा एउटा भए पनि त्यसलाई चाहिँ पूर्ण रूपमा हाइज्याक गरेर फेरि आफ्नो स्वार्थतर्फ चाहिँ उन्मुख गराउन खोजिराखेको कारणले गर्दाखेरि पनि यति बेला त्यो क्रान्ति, त्यो आन्दोलन भनेको विज्ञान प्रविधिको पक्षमा, सोसल मिडिया आधुनिकरणको पक्षमा अथवा अग्रगामी कदमको पक्षमा र चाहिँ यो परम्परागत सोचतिर पुरानो दिशातर्फ फर्किने कुराको विरोधमा त्यो आन्दोलन भएको कारणले र मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ यही कुराको निमित्त निरन्तर सङ्घर्ष गर्दै आइराखेको राजनीतिक दल भएको कारणले गर्दाखेरि पनि अब त्यो परिवर्तन संस्थागत गर्नको निमित्त त्यो हासिल भएको सफलतालाई संस्थागत गर्दै महामानव डाक्टर गोपाल गुरुङज्यूले देखाउनु भएको बाटोतर्फ यो मुलुकलाई उन्मुख गराएर मुलुकमा रहेका बृहत नेपाली नागरिकहरूलाई त्यो अधिकार सम्पन्न बनाउनको निमित्त चाहिँ तपाईँ हामीले भूमिका खेल्नुपर्ने भएको छ। र अहिले देखिएको षड्यन्त्र, अहिले तपाईँ हामीमाथि खेलेको भूमिका त्यसरी आइराखेको कारणले गर्दाखेरि पनि यो अहिलेको अन्तरिम सरकारले निर्वाचन घोषणा गरेर गइसकेको छ। अबको प्रतिनिधि सभाको निर्वाचन गराउने गरेर विभिन्न किसिमका कामहरू पनि सुरु भइसकेको छ। त यति बेला चाहिँ अब तपाईँ हामी मंगोल नेसनल अर्गनाइजेसनको नेता तथा कार्यकर्ताहरूले चाहिँ सबै कुराहरू केही समयको निमित्त छाडेर भए पनि अब यो सन्देशहरू पुर्याउने कुरा, गाउँ गाउँमा हाम्रो कुरा भन्ने कुरा र अहिलेको पछिल्लो समयको क्रान्ति पश्चात पनि बनेको सरकार, गठबन्धन जे कुरा देखा परिराखेको छ यो सबै कुराहरू चाहिँ पुरानो दिशातर्फ नै उन्मुख भएको कुरालाई चाहिँ तपाईँ हामीले चिर्दै मंगोल नेसनल अर्गनाइजेसनको उपस्थिति बिना यस्तो किसिमको घटनाहरूको अन्त्य सुनिश्चित नहुने सन्देश बाँड्दै यो मुलुकलाई चाहिँ सही दिशातर्फ उन्मुख गराउनको निमित्त यहाँनिर चाहिँ शान्ति, सुरक्षा, अमन चयन ल्याउनको निमित्त चाहिँ अब मंगोल नेसनल अर्गनाइजेसनले नै चुनाव जितेर संसदमा प्रतिनिधित्व नगरेसम्म हुँदैन भन्ने कुरा तपाईँ हामीले राख्दै जान सक्छौँ। किनकि त्यो त अब तपाईँ हामीलाई भन्न पनि सजिलो भएको छ। हेर्नुहोस्, 7 सालको क्रान्ति पनि एउटा कुराको नाममा क्रान्ति भयो, अन्तिममा गएर प्रतिफल अर्कै कुराको निमित्त भयो। 46-47को क्रान्ति पनि एउटा नामबाट क्रान्ति उठाउने काम गरे, क्रान्ति सफल भइसकेपछि फेरि त्यो क्रान्तिले प्राप्त गरेको उपलब्धि पनि केही सीमित व्यक्तिको हातमा पुर्याउने काम गर्यो। 62-63को नि त्यस्तै भयो र अहिलेको पनि मोटामोटी त्यही दिशातर्फ उन्मुख भएको देखिन्छ। यस कारणले गर्दाखेरि यो कुराहरूलाई चाहिँ हामीले प्रस्ट्याउँदै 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 हाम्रो नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तकहरूमाथि चाहिँ विश्वास दिलाउँदै आगामी निर्वाचनबाट मंगोल नेसनल अर्गनाइजेसनले चुनाव जितेर गइसकेपछि मात्रै, किनभने यो अहिलेको अस्पष्टता देखियो नि त, एउटा विषयमा विशेषज्ञता हासिल गर्ने गरेकै भरमा देशको नेतृत्व लिएर देशको साझा शत्रु के हो, देशको निमित्त आवश्यक पर्ने कस्तो किसिमको नीति निर्देशन निर्णय लिएर जानुपर्छ, कस्तो किसिमको कार्यक्रमहरू तर्जुमा गर्नुपर्छ भन्ने किसिमको आइडिया नहुँदाखेरि जस्तो किसिमको गन्जागोल परिस्थिति देखा परेको छ, त्यसबाट यो मुलुकलाई उन्मुक्ति दिनको निमित्त यो मुलुकको साझा शत्रु पनि चिनेको, बृहत नेपाली नागरिकहरूको आवश्यकता पनि बुझेको, यो भूगोल पनि बुझेको मान्छे भनेको, त्यो राजनैतिक रूपमा चेतना भएको मान्छे भनेको चाहिँ मंगोल नेसनल अर्गनाइजेसनसँग मात्रै अथवा मंगोल नेसनल अर्गनाइजेसनभित्र मात्रै भएको कुरालाई चरितार्थ गर्दै हामीले त्यो हिसाबले लिएर जानुपर्ने बेला आएको छ। र यसको निमित्त चाहिँ म तपाईँहरू सबैजना जति पनि सङ्गठनको विभिन्न ओहदाको नेता तथा कार्यकर्ता, समर्थक, शुभचिन्तकहरू जो जहाँबाट यसलाई गरी हेरिराख्नु भएको छ, बुझिराख्नु भएको छ, सुनिराख्नु भएको छ, तपाईँहरू सबैजनाले यो कुरालाई ग्रहण गरेर गाउँ गाउँमा, बस्ती बस्तीमा अब सन्देशको रूपमा लिएर गएर अहिलेको जुन युवा पुस्ताको आन्दोलन देखा पर्यो, जुन कुरा रोक्नको निमित्त उद्धत भएर लाग्नेहरूको हालत पनि देखियो। मंगोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ यही सत्यतामाथि चाहिँ आफ्नो जीवन समर्पण गरेर लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयता ल्याइदिनु भएको सत्यतालाई उजागर गर्दै तपाईँ हामी निरन्तर यो दिशातर्फ अगाडि बढ्दै गइसकेपछि मात्रै हामीले अहिले हासिल गरेको उपलब्धिहरूलाई संस्थागत गर्ने कुरा र अब केही समय एमएनओ र तपाईँ हामीमाथि खेल्ने जति पनि षड्यन्त्रहरू छ त्यसलाई चिरफार गरेर अगाडि बढ्न सक्ने कुरा नै तपाईँहरूको बिचमा राख्दै अन्तिममा फेरि पनि एकपटक अस्ति हामीले सञ्चालन गरेको राजनीतिक प्रशिक्षण कार्यक्रम, सङ्गठनको वर्तमान नेतृत्व पङ्क्ति, शीर्षस्थ नेतृत्व पङ्क्तिहरूले खेलेको रणनैतिक तथा कूटनैतिक भूमिकाको कारणले गर्दाखेरि पनि त्यसको हिसाब किताबबाट चाहिँ उनीहरूले के बुझिसकेका छन् त भन्दाखेरि अबको निर्वाचन पछाडिको संसदको दृश्यमा महामानव डाक्टर गोपाल गुरुङज्यूले खोल्नु भएको, उहाँले स्थापित गर्नुभएको मङ्गोलवाद दर्शन र मंगोल नेसनल अर्गनाइजेसनलाई प्रतिनिधित्व गर्दै त्यसको प्रतिनिधिहरू समेत संसद भवनभित्र रहने कुरा उनीहरूले देखेकै कारणले गर्दाखेरि हामीले सञ्चालन गरेको 3 दिने राजनैतिक प्रशिक्षण कार्यक्रम होस् या हामीले गरेको विभिन्न कार्यक्रमहरू, सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशनपछि हामीले लिएको अवधारणा कि अब हुने निर्वाचनबाट मंगोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरूलाई जनताबाट निर्वाचित गरेर मङ्गोलहरू आफैले सरकार बनाएर यो देशको नेतृत्व लिनको निमित्त तयार हुने उद्घोष गर्दै सोही मुताबिक हामीले रणनीतिक कूटनैतिक कामहरूदेखि व्यावहारिक कामहरू समेत गर्दै आइराखेको कारणले गर्दाखेरि पनि अहिले चाहिँ शासकहरूमा अलिकति चाहिँ त्यो भित्र चाहिँ अत्तालिनेपन, हलचलपन, हतारिनेपन, धैर्यता टुट्ने काम चाहिँ किन भइराखेको छ त भन्दा त्यो हाम्रो स्पिडको कारणले एमएनओमा अहिले जति पनि मान्छेहरूको बढेको आकर्षण छ यही कारणले गर्दाखेरि चाहिँ उनीहरू आत्तिराखेको अवस्था छ। अब यो बिचमा चाहिँ अहिलेको यो क्रान्तिले लिएर आएको जुन प्रतिफल अथवा जुन किसिमले अगाडि मुलुक उन्मुख भएको छ यही कुरालाई तपाईँ हामीले गाउँ बस्ती कुना कन्दरामा पुगेर अहिलेको अन्तरिम सरकारले घोषणा गरेको यो फागुन 21 गतेको प्रतिनिधि सभाको निर्वाचनसम्म चाहिँ हामी सबैले आफ्नो सबै कुराहरूलाई केही समय व्यक्तिगत कुरालाई चाहिँ थाती राखेर सङ्गठनको कुराहरूलाई तीव्र गतिमा अगाडि बढाएर जान सकिसकेपछि अहिलेको यो धमिलोपन पनि पूर्ण रूपमा सङ्लिएर अझै वास्तविक कुराहरू देखा पर्छ र अझ हामी चाहिँ तीव्र गतिमा अगाडि बढ्दै हामी सफलतातर्फ उन्मुख हुन सक्छौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरू अन्तिममा फेरि पनि नअल्मलिकन कसले के भन्छ भन्ने कुराको पछाडि कुद्नु हुँदैन। हेर्नुहोस्, हामीलाई चाहिँ जबरजस्ती त्यो भड्खालोमा हालेर उनीहरू फेरि पनि सत्तामा सधैँभरि सत्ता भोग गर्ने उद्देश्यमा निरन्तर लागिराखेका हुन्छन्। जति पनि घटना तथा परिघटनाहरू मुलुकमा घट्छ त्यो सबैको पछाडि विभिन्न किसिमका स्वार्थहरू जोडिएर आएको हुन्छ। यस कारणले गर्दाखेरि हामीले चाहिँ त्यसलाई अलिक दूरदर्शी सोच राखेर, धैर्यता राखेर त्यो सङ्लिसकेपछि, वास्तविक कुरा देखिसकेपछि अब हामीले कुन बाटो लिएर जाने भन्ने कुरा चाहिँ आफ्नो आगामी अथवा चाहिँ भावी रणनीतिमा चाहिँ समावेश गरेर जान सकिसकेपछि मात्रै त्यो दुर्घटनामा पर्दैन र आजसम्मको सङ्घर्षबाट प्राप्त भएको यो प्रतिफललाई पनि त्यसलाई जोगाएर अझै संस्थागत गरेर भावी रणनीतिहरू तयार गर्दा चाहिँ हामीले दीर्घजीवी परिवर्तनतर्फ हामी उन्मुख हुन सक्छौँ। यस कारणले गर्दाखेरि यसमा तपाईँहरू सबैजना सचेत भएर चाहिँ निरन्तर जोडिन आवश्यक छ। निराश चाहिँ केही समय बनाउन सक्छ, बनाउन खोज्छ। त्यो किन खोज्छ त भन्दाखेरि सजिलैसँग उदाहरण दिएर भन्छ, तपाईँहरू 36 वर्ष भइसक्यो राजनीति गरेको, राजनीति नै नगरेको, राजनीति नै नजानेको मान्छे अहिले नेपालको मन्त्री प्रधानमन्त्री बनिसके, तपाईँ हामीले किन हात नहालेको, अब पनि गरेन भने ढिला हुन्छ भनेर त्यो निराश बनाउन चाहिँ खोज्छ। तर हामीलाई चाहिँ जबरजस्ती त्यसरी चाहिँ त्यो भड्खालोमा हालेर ढुक्कले चैनसँग बस्ने उद्देश्यमा चाहिँ उनीहरू लागिराखेका छन्। यस कारणले गर्दाखेरि तपाईँ हामीले चाहिँ होस गुमाउनु हुँदैन, सावधानीपूर्वक धैर्यता अपनाएर यसलाई चाहिँ सङ्लिन दिएर चाहिँ हेरिसकेपछि अबको हाम्रो नयाँ रणनीति के हुने भनेर चाहिँ अगाडि बढ्न आवश्यक छ। सोही मुताबिक नै यो चाहिँ 18 वर्ष पहिला जुन घटना मुलुकमा घट्यो त्यही कुराको निरन्तरता अहिले आएको छ। यस कारणले गर्दाखेरि यो लडाइँमा चाहिँ तपाईँ हामी चाहिँ कुदेर, हाम फालेर, आत्तिएर, अतालिएर होइन, यसमा धैर्यता कायम गरेर निरन्तरता दिएर, किनकि यो निराश बनाउने समयमा हामी निराश भएर बस्यौँ भने त कुनै पनि कुरा अगाडि बढ्दैन। त्यति बेला पनि 64 सालतिर महामहिम डाक्टर गोपाल गुरुङज्यूलाई निर्वाचन आयोगले दल दर्ता नदिइराख्दाखेरि पछाडि सर्ने साथीहरू त अहिले पछाडि परेको परे भयो। अहिले पछाडि परेपछि 18 वर्षपछि फेरि ती मान्छेहरू पनि एमए सफलतातर्फ उन्मुख हुन पुगेको देखेपछि त अहिले त बोल्न थालिराखेको छ। यस कारणले तपाईँ हामी छुट्नु हुँदैन। हामीले चाहिँ निरन्तर यो भूमिकामा चाहिँ लागिराख्नुपर्छ। यो ड्युटीमा, यो कार्यमा लागिराखेपछि चाहिँ जनताहरूले, नागरिकहरूले पनि तपाईँ हाम्रो अनुहारलाई देख्छ, तपाईँ हामीलाई चिन्ने कुरा, तपाईँ हामीलाई बुझ्ने कुरा देखिसकेपछि भोलि समय आइसकेपछि तपाईँ हाम्रो नाम सिफारिस गर्ने कुरा, जसरी अहिले बनेको अहिलेको सरकार छ, यो अहिले सरकार बन्दै गर्दाखेरि देखा परेका मानिसहरू चाहिँ आजको तयारीले भएको होइन, त्यो उनीहरूको तर्फबाट, उनीहरूको भित्रबाट खेल्नुपर्ने भूमिकामा दशकौँ वर्ष पहिलाबाट निरन्तर उनीहरूसँग संवादमा रहने, उनीहरूसँग सम्पर्कमा रहने, उनीहरूले भनेको कुरा विभिन्न माध्यमबाट पुरा गरिदिने गरेको कारणले गर्दाखेरि उनीहरूको चाहिँ नाम अहिले सिफारिस भएर विभिन्न चाहिँ जिम्मेवारीहरू प्राप्त गर्न पुगेका छन्। यस कारणले हामी पनि यो अहिले आपद परेको बेलामा, अप्ठ्यारो परेको बेलामा, समस्या परेको बेलामा चाहिँ हात धोएर बस्यौँ भने, भाग्यौँ भने, एउटा निराश भएर खै के हो के हो भनेर चाहिँ हामी दोक्ला विचार राखेर बस्यौँ भने भोलि सफल भइसके पछाडि चाहिँ नाम सिफारिस हुँदैन। हेर्नुहोस्, यस कारणले भोलि नाम सिफारिस हुनको निमित्त अभावको समयमा, अप्ठ्यारोको समयमा पनि निर्धक्कसँग अगाडि बढेर चाहिँ हामीले हाम्रो तर्फबाट राख्नुपर्ने, बताउनु पर्ने, भन्नुपर्ने कुराहरू भन्दै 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 हिँडिसकेपछि तपाईँ हाम्रै नाम सिफारिस भएर भोलि आउने परिवर्तन पछाडिको उपलब्धि पनि तपाईँ हाम्रो हातमा आइपुग्छ। यस कारणले तपाईँ हामी कोही पनि निराश हुन जरुरी छैन, निरन्तर अगाडि बढ्दै गर्दाखेरि हुन्छ। र यो अघि कुरा आइसकेको छ, यो सेप्टेम्बर 25 यानि कि असोज 9 गते घोषणा भएको बृहत मंगोल अधिकार सभा, त्यो कार्यक्रम चाहिँ विशेष गरी 23 र 24 गतेको आन्दोलनभन्दा अगाडि यो मुलुकमा रहेको शासक सत्तामा रहेर चाहिँ विभिन्न किसिमका व्यथिति, विसङ्गति, भ्रष्टाचार, महँगीहरू गरेर चाहिँ व्याप्त भ्रष्टाचार गरेर मुलुकवासी बृहत नागरिकहरूलाई चाहिँ एक किसिमको चाहिँ अवस्थामा बाँच्न बाध्य पारेका शासकहरूको विरुद्धमा आवाज उठाउने हिसाबले त्यो कार्यक्रम घोषणा भएको थियो। अब त त्यो शक्ति नै धुलोपिठो भयो। अब त्यो धुलोपिठो भइसकेको शक्तिलाई त अब चलाउनु पर्यो र त्यसलाई त चलाउनु परेन। हेर्नुहोस्, अब त्यो शक्तिलाई चाहिँ हामीले सञ्चय गरेर फेरि अब चाहिँ एउटा नयाँ मिति र नयाँ समय घोषणा गरेर कार्यक्रम घोषणा हुन्छ। त्यो कार्यक्रम मार्फत चाहिँ फेरि अब मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ अब हुने निर्वाचनबाट चुनाव जित्ने रणनीति सहित त्यति बेला हामीले बोल्ने कुरा, भन्ने कुराहरू समेत अगाडि सारेर त्यो कार्यक्रम चाहिँ घोषणा भएर आउँछ। यस कारणले गर्दाखेरि तपाईँहरू कोही पनि त्यो कार्यक्रम सर्यो अथवा त्यो कार्यक्रम स्थगित भयो, अब चाहिँ हामीले कार्यक्रम पनि गर्न नसक्ने पर्यौँ भनेर आत्तिनु आवश्यक छैन। अहिलेको समय भनेको चाहिँ अबको हाम्रो नयाँ कार्यक्रमहरू घोषणा गरेर चुनाव जित्ने रणनीति बनाएर अगाडि बढ्नुपर्ने समय भएको कारणले हामीले त्यसलाई केही समयको निमित्त स्थगित गरेका छौँ। अब चाँडै नै हामी फेरि नयाँ मिति सार्वजनिक गरेर कसरी कुन ढङ्गबाट कार्यक्रम गर्ने भन्ने कुरा त्यो पनि आउँछ तपाईँहरूको बिचमा। यिनै कुराहरू चाहिँ तपाईँहरूको बिचमा विशेष गरी राख्दै र मंगोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामहिम डाक्टर गोपाल गुरुङज्यूले जुन सत्यता आजभन्दा 36 वर्ष अगाडि भन्नुभएको थियो, जुन वास्तविकता भन्नुभएको थियो, आज देश त्यही दिशातर्फ उन्मुख हुँदै हुँदै अगाडि बढेको कारणले गर्दाखेरि अहिलेका शासकहरूमा डर चाहिँ के पैदा भयो त भन्दा हिजो गोपाल गुरुङले 36 वर्ष अगाडि जे भनेको थियो त्यही कुरा हुँदै गएको छ। उनीहरूले त हिजो भनेको कुरा आजै भएको छैन।
त्यस कारणले गर्दाखेरि पनि उनीहरू आत्तिएर अगाडि बढिराखेको छ, धैर्यताको बाँध टुटाएर अगाडि बढिराखेको छ। हामी चाहिँ त्यसरी हाम फालेर जानु हुँदैन। हामी निरन्तर यो अभियानमा लाग्दै लाग्दै सङ्गठनले विभिन्न समयमा घोषणा गरेको कार्यक्रमहरूलाई चाहिँ इमान्दारीपूर्वक कार्यान्वयनतर्फ लाग्दै गर्दाखेरि हाम्रो अस्तिको जुन राजनीतिक प्रशिक्षण कार्यक्रमले पनि एक किसिमको उत्साहजनक उपस्थितिसहित कार्यक्रम सम्पन्न भयो देशैभरि, त्यसले पनि थप नयाँ काम गरेर आएको छ। र अबको हाम्रो यो रणनीति अपनाउँदै अब हुने निर्वाचनबाट चुनाव जिताउने रणनीति अख्तियार गरेर गइसकेपछि पनि हामीलाई चाहिँ अझ थप त्यसले चाहिँ अग्रसरतातर्फ, सफलतातर्फ चाहिँ उन्मुख गराउँछ। कुरा यति हो, अबको केही महिना केही समय चाहिँ तपाईँहरूलाई फेरि पनि दुःख दिन्छ। त्यो किन दिन्छ त भन्दा 18 वर्षको चक्र चाहिँ घुमेर फेरि आइपुगेको छ। यस कारणले गर्दाखेरि म तपाईँ तमाम सङ्गठनको विभिन्न ओहदाका नेता तथा कार्यकर्ताहरू र विशेष गरी युवा पुस्ताहरू, जुन पुस्ताले गत भदौ 23 र 24 गतेको क्रान्ति सफल बनाउनको निमित्त नेतृत्व लिनुभयो, जुन पुस्ताहरू त्यो क्रान्ति सफल बनाउनको निमित्त मैदानमा ओर्लनु भयो, यो सबै पुस्ताहरूले पनि ध्यान दिएर बुझ्न र सुन्न जरुरी छ कि यो मुलुकको साझा शत्रु को हो, यो मुलुकको आवश्यकता के हो, जनताहरूको माग के हो, यो देशको भूगोल के छ, त्यो विषयमा जानेको सचेत मान्छे, राजनैतिक रूपमा चेतनशील मान्छेको हातमा सत्ता पुगिसकेपछि मात्रै यस्ता क्रान्तिहरू सफल भएको चाहिँ मान्न सकिन्छ। नत्र भनेदेखि केवल त्यो क्रान्ति चाहिँ सत्ता परिवर्तनको खेलसँग मात्रै लगेर जोड्ने काम हुन्छ। यसबाट तमाम युवा साथीहरू पनि सजग र सतर्क रहनको निमित्त अनुरोध गर्दै तपाईँहरूको बिचमा यति नै कुराहरू राख्दै, विशेष गरी जिल्ला सभा झापाको आयोजनामा भएको यो कार्यकर्ता भेटघाट कार्यक्रमबाट तपाईँहरूसँग यति कुरा राखेर अहिले पछिल्लो समयमा विकसित भएको घटनाहरूको विषयमा तपाईँहरूलाई केही स्पष्ट पारेर रहेको जिज्ञासालाई मेटाउनको निमित्त एउटा अवसर प्रदान गरिदिनु भएकोमा आयोजक सभालाई पनि धन्यवाद दिँदै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। हस्त, जय।